विष्णु विष्णु त्यो फेन मार्दिन हुन्छ, मारौँ न।
उसले त लाग्यो नि मलाई बिर्स्यो अनि मैले हो अनि मैले कति बच्चैदेखि बोलेको अनि मैले
पक्रेर
उहाँले पैसा गरेर बनाएको होला भन्ने अरे, अनि पत्याएन अरे यस्तै भएको भनेको। अनि त्यो मान्छे होइन, उसको सानैदेखि यस्तै थियो भने उहाँले नपत्याएर भन्ने।
अब मोबाइल त पत्याउँदै भएन।
बनाउँछ नि त त्यस्तो।
बिग्रेमा चाहिँ याद रहेछ अनि भन्नुभयो।
मोबाइल चाहिँ जताततै कुदाउनु नहुने हो क्या हो।
पाटामा।
र त अँ
होइन त, कैँची काट्ने हात त सिधा हुन्छ त, नकामेकै मेरो कामेको होइन नि, कैँची हात त सिधा हुन्छ त।
जानु त्यही चारजना तल केटाकेटी छैन अरे।
परै लगाइदिइहाल्छु
उसको रुममा यता दाजु भाउजूकोतिर आएको यसो तिहार मान्नु।
साइडमा लगाइदियो, ढिलो हुन्छ, पत्ता पत्ता भन्ने दाजुहरूले
सबैजनालाई ह्याप्पी तिहार है। मलाई ल सबै झर। ए आमाले बुनेको टोपी अनि उताकै ड्रेसको पनि सिलाइदिन्छु भन्नुहुन्छ त नि, त्यस्तै हुन्छ हो। दाजु भाउजू तिनवटा भदै यहाँ धमाधम कार्यक्रम हुँदैछ टिका लाउने।
लग्दैन होला, छोडिदिनु न, जान्छ।
हो त लामो चाहिँ दाइलाई
के उठाइदियो? ए कहाँ बिना सुतेकोलाई त उठाइदिनु पर्छ कि त
त्यो फ्यान मार्दा हुन्छ त,
होइन, त्यो फेरि मर्दैन, घुमाउनु पर्छ, मर्दैन, छोड्यो छोड्यो छोड्यो, मर्दैन। त्यो कुन के भएको छ, त्यो जिरोमा झार्नुपर्छ।
त्यो किन गरिराख्नु भयो यार।
मैले अस्ति भनेको बाँध
यति भुलाइ
यो त होइन, सस्तो
हो त्यो भदैलाई
यो गाउँबाट आएको फुल हो, एक हप्ताभन्दा बढी भइसक्यो, नसुकेर के अवस्था हो। के अरे होटलमा राख्दै निकाल्दै गर्छ लिएर। यो फुल मधेसमा फुलेकै होइन यिनीहरू
के मधेसकै होइन भाउजू पञ्चायतको।
हो, यो इन्डियन हो। यस्तो ठुल्ठुलो भएको चाहिँ गाउँमा फुलेको होइन, उसको मधेसमा फुले फुलेन।
गाउँको यत्रो हुन्छ, गाउँमा चाहिँ छिटो शीत पर्नुपर्छ क्या फुल फुल्नलाई।
अस्ति नै दिनु क्या, हिजो बिक्री उठेको भए त राम्रो हुन्थ्यो नि त।
मैले के अरे काट्दै रोपेको फुल खै त फुलेको,
चोरिहाल्छ। यसपालि त फुल कसैको फुलेन त।
नचोर्नु भनेर बोर्डमा लेख्नु पर्दैन नि, नचोर्नु भनेर बोर्डमा।
मैले टुक्न रोपेको थिएँ नि,
पढ्नु न यो तपाईँ गरौँ न पहिले। यो त सबै हुन्छ हौ।
अचार चाहिँ बिग्रिसक्यो।
त्यही त। टोपी चाहिँ होला पहिले। होइन हौ, एकछिन होला हौ। फुल्ला र टोपी हो क्या? ए साथै हौ दाजु, यो चाहिँ तपाईँ गरेँ क्या।
हामीले अचार चाहिँ बिग्रिन्छ कि अरू त्यस्तो हो।
गर्मीमा
शीतल भयो।
जानु न म यहाँ।
चिसो कसले खान्छ होला त? त्यो गतको हालले पुगिरहेको छ यिनीहरूलाई।
होइन, अर्को चिसो फ्रिजमा हालेको तातो।
खाइन्छ पनि भनौँ।
दीपक त खाइन्छ नि।
आमाले चाहिँ यस्तो खान्छ मजाले खान्छ।
सानो दिदी कहाँ गयो? तल।
कोही खान्छ र नखाने।
ओ सानो दिदी
अहिले खान्छ र खान्छ।
खान्छन् नि आजकल केटाकेटी। खाऊ खाऊ, यहाँ गिलासमा दिनु।
हिमालय खान्छ।
खान्छ नि होइन।
के अरे
अस्ति उताबाट दाइ आएको रहेछ, त्यो पुलिस दाइ छ नि, फुलको उता के फुलदेनको बहिनीको छोरा क्या पुलिस आएको
के पछिको भाइ
आएको रहेछ होइन। अनि फेरि त्यहाँ दिवाली सबैजना खान्छ लग्यो जस्तो एकजनाले खान्छ
पुलिस र पुलिसले
पुलिस र हिमालयले हिमालयले
त्यो सेतो मग निकालिदिनु नि, सेतो मगमा बियर खाँदा सजिलो हुन्छ।
बियर खानु यहाँ छ त।
सेतो चाहिँ
ऊ
छिटिङ फेरि छिटिङ पनि रुनु भएन कि कान्छाको कुटेको थियो हिमालयले कुटेको
सेतो मग चाहिँ ल्याइदिनु नि, त्यसमा ठिक्क हुन्छ। कसलाई कुटेको नाना हौ, सेतो मग चाहिँ ल्याइदिनु नि, सेतै मगमा ठिक हुन्छ।
रगत नाक नाक पुऱ्याइदियो होइन।
त्यो भयो के अरे सिसाको र्याकभित्र छ हेर्नु न।
अलिक नसोधी खाना खाएर भन्नु
किन के अरे के होला चाहिँ केटाहरूलाई चाहिँ गिलास दिनु
अच्छा, टोपी चाहिँ लगाइदिनु नि पहिले।
त्यसबाट ल्याउनु कान्छाको बेच्नु के
अर्को मग छ के सेतो हेर्नु त, फ्रिजको चिसो छ, चिसो खानु
अहिले त हालेको के तातै होला।
यो त भयो बाहिर भन्दा अलिकति यो त भएन।
माथि डिप फ्रिजमा हालेको भए चाहिँ हो,
नलाउँदा पनि हुन्छ।
हुन्छ अलिक यो माथि डिप फ्रिजमा राखेको भए चाहिँ हुन्थ्यो अघि।
अहिले फुटेर पट्ट
एकछिन छिटै झिकिहाल्यो। अघि लगाएको बेला चाहिँ त्यसो भए हुन्थ्यो क्या। हाल्यौँ न। यहाँ ठुलो मान्छेको गति त्यहाँ हेर।
के हो कान पाक्छ कि क्या हो? कोटा कोटा यता के हो के निस्क्यो?
अहिले फोहोर हुन्छ भाउजू, छोडिदिनु
बुढी खाना बुढी
हाकिमी।
लुगा चाहिँ के अरे लुगा फरक हौ माथि जाने
उसलाई पनि बोलाउनु न। बोलाउँछु। नानीको बाउलाई म बोलाइदिइहाल्छु अनि खानु बस्नु। किन त्यो कान कोटाएको नकोटाउ त्यसरी खालि बानी हुन्छ।
कपाललाई
कपाललाई
त्यसको त्यत्तिकै हो जहिले त्यत्तिकै हो।
तपाईँ यतै होला भोक लागेको होला बिचरा खाएको छैन होला के।
अहिले मिलाइदिनु, मोबाइल मिलाइदिनु है।
फेरि सबभन्दा टाउको सानो सानो ल्याउँछ, उसकै टाउको ठुलो छ के हो?
काजालाई यो टोपीले सुहायो
सानो त हो त।
भएन, बरु ठुलो ल्याइदिएको भए हुन्थ्यो।
त्यो फेरि साइलाको टाउको ठुलो छ।
छैन हौ, पर्सन
बरु ठुलो भएको केही हुँदैन।
यो चाहिँ सुहायो नि त अहिले त।
त्यो त साट्नु ऊ चाहिँ सानो भनेर झन् सानो ल्याइदियो।
यता
होइन, टाउको त सबै एउटै साइज हुन्छ।
ठुलो भन्दैन पनि सानो सानो भएछ।
हुन्छ। फाट्दैन कि टोपी ठुलै ल्याउनु पर्छ।
लगाइदिन्छु मलाई
भएन होइन, मैले दिनुपर्ने यो गरिसकेन। यो चिसो चाहिँ के यो चिसो फ्रिजमा लाउनु दिँदै
होइन,
मैले खोलाउनु पऱ्यो नि त टिका पहिले ओइले टिका लिएर आउँथेँ। ओइ
कोही दिएर टिका लाउनु होइन,
मैले टिका फुकाउनु पर्छ।
त्यो छिटो गर्नु, उहाँलाई पनि लगाइदिन्छु म क्या।
टिका फुकाएर
एउटा मात्रै लगाइदिनु न।
आउनु, म लगाइदिँदै गर्छु तपाईँलाई, आउनु त, यहाँ बस्नु त, नानी समाइदिनु त, म लगाइदिँदै गर्छु।
अँ, दुईजनाले के दुईपट्टि ठिकै हुन्छ।
गोलो लगाइदिनु नि। हुँदैन हुँदैन।
जस्तो पनि लगाइदिनुहुन्छ दाइले, छोडिदिनु।
जस्तो लाग्यो लाग्यो नि।
होइन, लाग्यो लाग्यो भन्ने होइन, यो
यो एकैछिन सुकिहाल्छ क्या।
पसिना आइरहेको छ, के को सुक्नु हौ।
सानो भइहाल्यो बसिहाल्यो नि।
चिन्ता गर्दैन।
दाइले लगाइदिनु हुन्छ नि होइन माला मलाई? यही लगाइदिनु मलाई त। निम्की दिदीलाई खोइ टिका लगाइदिनु भनेको त्यहाँ भएको भएको।
लु लु लाउनै नाना छिटो कोही केही भोकाइसक्यो होला।
लगाइदिने कि त्यो बस्नु त लगाइदिन्छ भने
टिका लगाइदिन्छ र दिदीले, लु लगाइदिनु दिदी।
हुन्छ हुन्छ।
ढोकभेक कार्यक्रम चल्यो है अब हाम्रो।
भदालाई त नि यहाँ के भनेर ढोकाइ मरद छ,
तपाईँको
भएको के काम ढोक्नु त पर्छ वर्षमा एक दिन होइन?
मरद छ ढोकाइ।
ढोके भएछ होइन, खुट्टा माथि ल्याउनु तपाईँ।
म अलिक कहाँ, म यस्तो छु नि त। ल मेरो भदैले ढोकेको यहाँ। ल नमस्ते, ल भाग्यमानी मेरो भदै।
खुट्टा उयो गर्दा उयो हुन्छ फेरि।
लु पर्दैन हौ, लु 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 ढोकु ढोकु भदै। लु मेरो भदैहरू, लु लु भाग्यमानी हस् लु। ल
भेटेको हो एकचोटि काठमाडौँमा चाहिँ, भेटेको काठमाडौँमा चाहिँ अनि म ठिकानामा गएको, म
बिहे गर्ने बेला भइसक्यो।
हो र, के खालको छ र?
एकचोटि लिएको पोकामा कसले नाना यो अचम्मको पोको भन्दै हातले लिएर आएको बिहे गरेको थिएन त्यतिखेर।
होइन होला
कति सालमा जमानामा अन्तरले पनि जमानामै बिहे गरेको,
के बिहे गरेको हो कि थियो कि
के
अन्तरले पनि जमानामै बिहे गरेको नि फेरि।
हो?
छोरा हेर्नु त्यहाँ
हो अरे नानी, हेर्नु त्यत्रो
कति पुग्यो?
17 वर्ष लेकै साल जन्मेको होला नि होइन र?
नेपाली राजकुमार साइला मरेको अन्ते काइला होइन अन्त।